भदौको 8 यानि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जय होले 4 दिन पुरा गरेर आज पाँचौं दिनमा पाइला टेकेको छ। आज पाँचौं दिनसम्म पाइला टेक्दा चलचित्र एक हप्ता हलमा टिक्न सक्छ कि सक्दैन भन्ने प्रश्न चिन्ह खडा भएको छ। किन भन्दा हलमा चलचित्र हेर्ने दर्शकहरू छैनन्। रिलिजको 2 दिनसम्म बक्स अफिसमा राम्रै कमाई गर्न सफल भएको चलचित्र जय होले अहिले चाहिँ दर्शकहरू नभएर कलाकारहरूको रुवाबासी मात्रै हुन बाँकी छ। हुन त 2080 साल लागेपछि मात्र जारी एउटा मात्रै चलचित्र हो जुन चाहिँ बक्स अफिसमा सुपरहिट भएको थियो र इतिहास रच्न सफल भएको थियो। बाँकी सबै चलचित्र बक्स अफिसमा नराम्रोसँग पछारिएका छन्। आखिर किन पछारिएका छन् त यति धेरै चलचित्रहरू? र प्रतिस्पर्धा पनि भयङ्कर मात्रामा भइरहेको छ। नयाँ साल लागेपछि अहिलेसम्म नेपाली चलचित्रहरू कमसेकम 30-35 वटा रिलिज भयो होलान्, तीमध्ये एउटा मात्रै चलचित्र बक्स अफिसमा हिट भयो, बाँकी सबै चलचित्रहरू बक्स अफिसमा फ्लप भए। आखिर किन यस्तो भइरहेको छ नेपाली चलचित्र जगतमा? र यसरी यति धेरै चलचित्रहरू बक्स अफिसमा फ्लप भएपछि नेपाली चलचित्र जगत कहिले उँभो लाग्ने हो? एउटा मात्रै चलचित्र हिट भएर त चलचित्र जगत उँभो लाग्दैन। त्यसैले राम्रो चलचित्र बनाउनमा सबैले फोकस गर्नुपर्ने हुन्छ। आखिर राम्रो चलचित्र बन्यो भने त दर्शकहरूले हेर्ने रहेछन् नि त भनेर चलचित्र जारीले प्रमाणित गरिसकेको छ। दयाहाङ राई र मिरुना मगरको चलचित्र जारीले बक्स अफिसमा कति धमाका मचाउन सफल भयो। हिन्दी चलचित्र, अङ्ग्रेजी चलचित्रलाई समेत बक्स अफिसमा पछारेर एकलौटो रूपमा राज गर्न सफल भएको थियो। त्यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। अब फेरि हामी विषयवस्तुतर्फ जाउँ। चलचित्र जय होको आखिर जय होलाई दर्शकहरूले 2 दिनसम्म राम्रो साथ दिएका थिए, यानि हलमा एकदमै भिडभाडका साथ, अपार भिडका साथ चलिरहेको थियो। तर त्यसपछि चलचित्र किन चलेन त भन्ने प्रश्न चिन्ह खडा भएको छ। त्यसको उत्तर यही हो कि चलचित्र जय होमा त्यति धेरै दम भएन दर्शकहरूलाई हलसम्म खिच्ने, यानि हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर प्रतिक्रिया दिएनन्। र अर्को कुरा, दयाहाङ राई र मिरुना मगरको जस्तो जोडी अनि उनीहरूको जस्तो अभिनय गर्न सक्ने क्षमता भएको कलाकार नेपालमा देखिएन। अहिले चलचित्र जय होको बक्स अफिस कलेक्सनको चर्चा गर्दा कलाकारहरूको हल्ला अनि चुरीफुरी हेर्दाखेरि 20-25 लाख बराबरको कलेक्सन गरेको अनुमान गरेको छ भने विभिन्न अनलाइन मिडियामा अहिलेसम्म 10 देखि 12 लाख पनि कमाउन धौधौ भएको हल्ला पनि चलिरहेको छ। एक्ज्याक्ट यही हो भन्ने चाहिँ थाहा पाउन सकिएन। त्यसैले हामी सबैले चलचित्र विकास बोर्ड र निर्माण टिमको अफिसियल बक्स अफिस कलेक्सन नआउँदासम्म प्रतीक्षा गर्नुपर्ने अवस्था देखिएको छ। र यदि तपाईँहरूले पनि चलचित्र जय होलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।